नेकपा एमाले मङ्सिर 6 गते अन्तरिम सरकार गठन विरुद्ध काठमाडौँमा सडक आन्दोलन गर्ने तयारी थालेको छ। वर्तमान सरकार गठन असंवैधानिक रहेको दावी गर्दै संसद पुनर्स्थापनाको मागसहित एमाले सडकमा उत्रिने तयारीमा छ। तत्कालीन प्रधानमन्त्री समेत रहेका एमालेको अध्यक्ष केपी शर्मा ओली भने आक्रामक शैलीमा प्रस्तुत हुँदै जिल्ला प्रशासनले सडक आन्दोलन गर्न अनुमति नदिए पनि आन्दोलन हुने बताएका छन्। सरकारप्रति चर्को आक्रोश पोखिरहेका ओलीले सरकारको विरोध गर्न सरकारको अनुमति नचाहिने बताएका छन्। आइतबार राष्ट्रिय युवा संघ नेपालको कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले प्रधानमन्त्री सुशीला कार्कीलाई जेनजी दिदी बहिनीको संज्ञा दिँदै आफ्नो मातहतलाई निर्देशन दिँदा कानुन सम्मत दिन सुझाव दिए। ओलीले युवा संघले असोज 25 गते शान्तिपूर्ण मोटरसाइकल र्याली गर्न खोज्दा प्रशासनले इजाजत नदिएर प्रसङ्ग उल्लेख गर्दै प्रदर्शन आफूहरूको अधिकार रहेको, यसमा सरकारको स्वीकृति नचाहिने बताएका छन्।
अस्ति युवाहरूले शान्तिका लागि शान्तिपूर्ण मोटरबाइक र्याली गर्छु भन्दा प्रशासनले इजाजत छैन भन्यो। म प्रशासनलाई सुझाव दिन चाहन्छु, अहिले त्यति नै भनौँ, सुझाव दिन चाहन्छु, आन्दोलन इजाजत लिएर हुने छैन, आन्दोलन अनुमति लिएर हुने छैन, आन्दोलन तपाईहरूको स्वीकृतिमा हुने छैन। तपाईहरूको विरोध गर्न हामीले तपाईहरूसँगै स्वीकृति लिनुपर्ने आवश्यकता छैन, हामी विरोध गर्छौँ। जेनजी दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ, उहाँलाई पनि भन्न चाहन्छु, उहाँले पनि आफ्नो मातहतलाई आदेश दिँदा उहाँले पनि कानुन सम्मत आदेश दिनुहोस्।
सरकारमाथि तीखो आलोचना गर्दै अध्यक्ष ओलीले देश चलाउन मैदानमा देखिएकाहरू नै देश चलाउने कुर्सीमा विराजमान भएको टिप्पणी गर्दै असाधारण तमसा भइरहेको बताएका छन्। ओलीले नामै नलिई प्रधानमन्त्री कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालतर्फ लक्षित गर्दै भदौ 24 गते देश जलाउनेको पछि पछि देखिएको टिप्पणी गरेका हुन्।
जलाउने पनि तिनै, चलाउने पनि तिनै, एउटा तमासा भइरहेछ। जसले जलाउने त्यसले चलाउने, त्यस्तो तमासा भइरहेछ। जलाउनेका पछाडि पनि यिनै थिए, मैदानमा देखिया थिए, मैदानमा एक एक फिटभन्दा माथि बुरुक बुरुक उफ्रिएको देखिएकै थिए। अहिले चलाउनेमा पनि फेरि कुर्सीमा विराजमान तिनै तत्त्वहरू देखिएका छन्। जो संविधानले मिल्दै मिल्दैन, हुँदै हुँदैन भन्छ, तिनै व्यक्तिहरू।
त्यति मात्र होइन, ओलीले जनताको सुरक्षा अब नेकपा एमाले लिने समेत बताएका छन्। उनले देशमा अब उपरान्त कसैका घर वा उद्योग जलाउने, पसल लुट्ने लगायतका हिंसात्मक र विध्वंसात्मक गतिविधि हुन नदिने बताए। ओलीले सुरक्षाकर्मीलाई प्यारालाइज गरियो, देशलाई कानुनी शासनमा फर्काउने जिम्मा एमाले लिने बताए।
अब कोही पनि देशमा नडराउनुहोस्, नेकपा एमाले छ। नेकपा एमाले आफ्नो सम्पूर्ण शक्ति सम्पूर्ण क्षेत्रमा परिचालन गर्छ। देशमा अब उपरान्त कसैका घर जलाउन दिइने छैन, कसैका उद्योग जलाउन दिइने छैन, कसैका पसलहरू, डिपार्टमेन्टल स्टोरहरू लुट्न दिइने छैन। नेकपा एमाले अब त्यसको प्रबन्ध गर्नेछ र कसैलाई असुरक्षित हुन दिइने छैन। ल एन्ड अर्डर हातमा लिन खोजेको हो कि भन्ने ठान्न पनि सक्छ, भन्न पनि सक्छ। छ कहाँ ल एन्ड अर्डर र हातमा लिने?
अध्यक्ष ओली मात्र होइन, उनका कार्यकर्ता समेत सरकारलाई धम्कीका भाषा प्रयोग गरिरहेका छन्। एमालेका नेता महेश बस्नेतले गृहमन्त्रीलाई लाचार र निरीहको संज्ञा दिँदै ताकत भए एमाले अध्यक्ष ओलीलाई पक्राउ गर्न चुनौती दिएका छन्। आइतबार आयोजित एक कार्यक्रममा बोल्दै बस्नेतले सामाजिक सञ्जालमा ओलीमाथि आक्रमणको योजना बनाउने समूहसँग गृहमन्त्रीको साँठगाँठ रहेको आरोप लगाउँदै यस्तो लाचार गृहमन्त्रीबाट सुशासनको अपेक्षा गर्न नसकिने बताए।
म गृहमन्त्रीज्यूलाई यही मञ्चबाट चुनौती दिन चाहन्छु। एमाले, केपी ओली, महेश बस्नेत लगायत यहाँ मञ्चमा बसेका व्यक्तिहरू छाती फर्काएर हिँड्दैनन्। छाती तेर्साएर चुनौतीका साथ म बोल्छु, तिम्रो बाउको हिम्मत छ भने केपी ओलीलाई छोएर देखाऊ, देशभरि आगो बल्नेछ, आगो बल्नेछ।
नेता महेशले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि पनि टिप्पणी गर्दै एमाले अध्यक्ष ओलीलाई सिद्ध्याउन खोजे अचार बनाइदिने भन्दै चेतावनी दिएका छन्। केही समूहले सामाजिक सञ्जाल डिस्कर्डबाट एमाले अध्यक्ष ओलीमाथि आक्रमण गर्ने योजना बनाएको सूचना आफूले पाएको बस्नेतले बताएका छन्। एमाले आउँदो मङ्सिर 6 गते इतिहासकै ठूलो जनसभा गर्ने घोषणा गरेको छ। सरकारप्रति अटेरी बन्दै गएका एमाले अध्यक्ष ओली, महेश बस्नेत लगायतकालाई पक्राउ गर्न जेनजी प्रतिनिधिहरूले सरकारलाई दबाव दिइरहेका छन्। जेनजी विद्रोहका कारण सत्ताच्युत भएका ओली सरकारले दिएका निर्देशनहरू उल्लङ्घन गर्ने चेतावनी दिँदै सरकारमाथि भडास पोखिरहेका छन्।